आफ्नो होम सपोर्टरका साथ पर्फर्म गर्दैछ, खेल्दैछ नेपाली नेसनल फुटबल टिम। यो चिज नेपाली टिमको लागि एडभान्टेज रहनेछ। 12th man देख्न सक्छौँ चारैतिर।
Ladies and gentlemen, let's welcome the teams of Nepal and Sri Lanka.
Dasharath स्टेडियमको यो ambience, Dasharath स्टेडियमको यो रौनक र दशरथ स्टेडियमको यो घुइँचो नेपाली फुटबलमा फर्केको छ दर्शकवृन्द। यो चिजलाई हामीले अपनाउनेछौँ। अब
आदरणीय दर्शक महानुभावहरू, अब हामी दुवै राष्ट्रको
दर्शकहरूको समर्थन सुनिरहेका छौँ यहाँ चारैतिर दशरथ स्टेडियममा र दुवै टिमको राष्ट्रिय गानतर्फ लाग्नेछौँ हामी।
कृपया आफ्नो स्थानबाट उभिरहनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
सर्वप्रथम नेपालको राष्ट्रिय गान
For the national anthem of Sri Lanka.
सर्वप्रथम श्रीलङ्काको रहनेछ। यो थियो नेसनल एन्थम श्रीलङ्कन टिमको। अब पालो नेपाली राष्ट्रिय टोलीको नेपालको राष्ट्रिय गान।
सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै पछि यो गुन्जन सुन्न पाएका छौँ दशरथ स्टेडियममा र अब यो माहौलमा नेपाली टिमको पर्फर्मेन्स पुनः एकपल्ट। यो दोस्रो दिनको खेल, पहिलो दिनको खेलमा भुटानी टिमलाई हराउन सफल नेपाली टिम निकै नै मोटिभेटेड र आजका अफिसियल्सहरू देख्न सक्छौँ यहाँ। रेफ्री रहनेछन् पेमा सेवाङ र असिस्टेन्ट रेफ्रिजहरू सोपेल यङटन र एसके इकबाल आलम रहेका छन् र फोर्थ अफिसियलमा एमडी मेनजुर रहनेछन् र दुवै टिमको लाइनअप्सहरू केही छिनमा हामी देख्नेछौँ स्क्रिनमा। सर्वप्रथम नेपाली टिमको लाइनअप केही छिनमा देख्नेछौँ हामी यहाँ। निकै नै मोटिभेटेड यो टिम देख्न सक्छौँ। सुजल श्रेष्ठ निकै नै एक्सपिरियन्स खेलाडी, नेपाली राष्ट्रिय टोलीका क्याप्टेनको रूपमा रहनेछन्। उनको लिडरसिपमा यो टिमले के रिजल्ट निकाल्नेछ यो भने आउने दिनहरूले नै देखाउनेछ। फ्लड लाइट्सहरू बल्दै र लाइनअप्सहरू देख्न सक्छौँ यहाँ। नेपालको गोल लाइनमा रहेका छन् विकेश कुथु, डिफेन्स लाइनमा सुमन अर्याल, अनन्त तामाङ, विक्रम लामा र विकास खवास रहेका छन् भने मिडफिल्ड लाइनमा नितिन थापा, मिक्चेन तामाङ, तेज तामाङ र अभिषेक रिजाल रहेका छन् र फरवर्ड टूको रूपमा रहनेछन् सुजल श्रेष्ठ र रेजिन सुब्बा। प्रशिक्षक बाल गोपाल महर्जनले यो टिमलाई फिल्ड गरेका छन् भने श्रीलङ्कन लाइनअप हामी देख्न सक्छौँ। डिफेन्समा गोलकिपरमा रहनेछन् सुजन परेरा, डिफेन्समा जोय नितुसान, वाइ डक्सन पस्लस, जुड सुपाम रहेका छन् र मनोरम परेरा। डिफेन्स लाइनमा भने मिडफिल्ड लाइनमा शामो दिलसान, मोहम्मद फैजल, मोहम्मद अकीब र निकोलस नवीन जुटिरहेका छन् भने फरवर्डहरूको रूपमा मोहम्मद साहिल र दिलीप सुरज पिरिस रहेका छन्। प्रशिक्षक एनएम पेकेरालीले यो टिमलाई फिल्ड गरेका छन् आज स्टार्टिङ 11को रूपमा र पेमा छिरिङ सेवाङलाई देख्न सक्छौँ त्यहाँ भुटानका। नेपाली टिम रिलिजियस जर्सी हो, रातो जर्सीमा आज र पहेँलो जर्सीमा श्रीलङ्कन टिम आज। र यो रेफ्रीको विसल, यसका साथै खेलको सुरुवात। सुरुमै ब्याक पास त्यहाँ विकेश कुथुको लागि। मिक्चेन बललाई जित्न चाहन्थे, हेडरको लागि प्रयास त्यहाँ जुद सुपमको, बल जित्दै नितिन। राइट साइडबाट अट्याकको प्रयास, विकास खवास त्यहाँ च्यानलमा रन बनाउँदै रेजिन सुब्बा र आफ्नो डिफेन्सिभ रेस्पोन्सिबिलिटी बखुबी निभाउँदै त्यहाँ डक्सन बसलस, राम्रो डिफेन्डिङ उनको। र कमेन्ट्री बक्समा स्वागत गर्न चाहन्छु सञ्जीव शिवकारलाई।
धन्यवाद।
र दोस्रो स्थानमा रहेको टिमले फाइनल खेल खेल्नेछ, स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछ फाइनलमा।
र यसैबीच यहाँ हाई प्रेसर श्रीलङ्कन टिमको कम्पोजर मिलाउने प्रयास, नेपाली टिमको पोजेसन बढाउने प्रयास त्यहाँ। विकास खवास त्रिभुवन आर्मी क्लबका खेलाडी हुने र भरत खवासका भाइ पनि रहेका छन् विकास खवास। लामो क्लियरेन्स त्यहाँ सुजल श्रेष्ठ बल जित्दै आफ्नो टिमको लागि। नितिन साथी खोज्दैछन् त्यहाँ। विकास खवास लामो बल त्यहाँ रन बनाउँदै मिक्चेन तामाङ सिधै गोलकिपर सुजन परेराको हातमा, कुनै पनि समस्या रहेन उनलाई। राम्रो बल रिडिङ त्यहाँ।
रवि सुजन परेरा श्रीलङ्कन गोलकिपरको कुरा गर्नुपर्दा राष्ट्रिय टिमका पनि पहिलो रोजाइका गोलकिपर हुन् सुजन परेरा। यसैबीच श्रीलङ्का मुभ बनाउने क्रममा निकै नै एग्रेसिभ देखिएको छ चामो दिलशान र अफसाइडको झन्डा उठिसकेको छ। हामी कुरा गरिरहेका थियौँ श्रीलङ्कन गोलकिपर सुजन परेराको बारेमा। मालदिप्समा दिवे लिग खेल्ने गर्छन् उनी, निकै हाई प्रोफाइल प्लेयर मान्न सक्छौँ श्रीलङ्कामा। सुमन अर्याल बल जित्ने प्रयासमा क्लियर गरिएको छ उक्त बल, थ्रो इन नेपालका लागि। र दिवे लिगको कुरा गर्दा अघि नेपालबाट पनि गोलकिपर किरण चेम्जोङले टिसी स्पोर्ट्स क्लब जुन दिवे लिग खेल्ने गर्दछ मालदिप्स उक्त क्लबबाट खेलिसकेका छन्। यस अर्थमा हामी भन्न सक्छौँ दक्षिण एसियाका नम्बर 1 गोलकिपरहरूको खुबै माग रहेको छ मालदिभियन दिवे लिगमा।
अवश्य पनि। र मालदिप्सको नेसनल लिग निकै नै चिरपरिचित दक्षिण एसियामा मात्र होइन एसियाभरि नै, र राम्रो प्रोफेसनलिजम रहेको छ। यसैबीच यहाँ थ्रोइङको अवसर नेपाली टिमलाई। सुमन अर्याल, नितिन थापा आफ्नो फुटवर्क देखाउने प्रयासमा थ्रोइङ जित्न सफल नेपाली टिम। थ्रोइङ जित्न सफल श्रीलङ्कन टिम। प्रेसर देख्न सक्छ नेपाली टिमको, निकै नै मोटिभेटेड। यसैबीच सुजल श्रेष्ठ लेफ्ट साइडबाट मिक्चेन तामाङ अघिल्लो खेलमा गोल गर्न सफल र निकै नै मोटिभेटेड, उनको स्पिरिट देख्न सक्छौँ त्यहाँ। र थ्रोइङको अवसर श्रीलङ्कन टिमको लागि, थ्रोइङ गर्न आउँदैछन् मोहम्मद फेजल। नितिन थापा राइजिङ खेलाडी नेपाली फुटबलका, यसभन्दा अगाडिको अन्डर 18 च्याम्पियनसिपमा पनि उनी उपस्थित थिए नेपाली टिमको लागि। फेजल राम्रो स्क्रिनिङ गरे उनले, तर बललाई कन्ट्रोलमा भने राख्न सकेनन्। यसैबीच थ्रोइङको अवसर नेपाली टिमको लागि सुमन अर्याल, राम्रो थ्रोइङ त्यहाँ र पुनः एकपल्ट थ्रोइङ जित्न सफल नेपाली टिम। बालगोपाल महर्जन निकै नै एक्सपिरियन्स्ड कोच र यसभन्दा अगाडि पनि उनले यो उपाधि नेपाली टिमलाई
आज खेलाडीका रूपमा जिताइसकेका खेलाडी हुन् उनी र अन्डर 19 साफ च्याम्पियनसिपमा पनि उनकै प्रशिक्षणमा रहेको टिमले उपाधि जित्न सफल भएको थियो।
देखाइसकेका छन्।
विकास खवास त्यतिखेर निकै एग्रेसिभ देखिएका छन्, साथी खोज्दै ढिलो गर्न पुगे बल फिड गर्नका लागि उनले र फाउल गर्न पुगेको कारण फ्री किक भुटानको लागि। नेपालमा जुन किसिमको वेदर कन्डिसन छ, यस वेदर कन्डिसनमा श्रीलङ्कालाई केही कठिन अवश्य हुनेछ। श्रीलङ्काका अधिकांश खेलाडीहरू अलि तातो मौसममा बस्ने गरेका छन् र यो चिसो मौसममा केही गाह्रो अनुभूति गरिरहेका छन् श्रीलङ्कन खेलाडीहरूले। थ्रो नेपालका लागि सुमन अर्याल थ्रो इन गर्दैछन् यतिखेर। पोजिसन लुज गर्न पुगे त्यहाँ तेज तामाङ। रङ रेन्ज यो सही दिशामा प्रहार गर्न सकिएको थिएन। विक्रम लामा रुसलान थ्री स्टार क्लबका कप्तान उनी। अनन्त तामाङ।
विक्रम लामा सेन्टर ब्याक खेलिरहेका छन् आज यस टिमका लागि र अघिल्लो खेलमा पनि उनी सेन्टर ब्याकको रूपमा परिचालित छन् र उनको डिफेन्सिभ क्वालिटी नेपालको डिफेन्सलाई बलियो बनाउनका लागि सम्भवतः राम्रो रहन सक्छ। सञ्जीव,
चोट जुन लागेको थियो विक्रम लामालाई, त्यो चोटबाट फर्किएपछि रुसलान थ्री स्टार क्लबका प्रशिक्षक मेघराज केसीले पनि उनलाई केही समय यही पोजिसनमा ट्राई गरेका थिए। यद्यपि विक्रम लामाको प्रपर पोजिसन पनि अलि फरक नै रहेको छ। मिडफिल्डमा जम्ने खेलाडी हुन्, डिस्ट्रक्टिभ प्लेयरका रूपमा परिचित खेलाडी हुन् उनी।
यसैबीच यहाँ थ्रु बल त्यहाँ राइट साइडबाट रन बनाउँदै मोहम्मद साहिल, मोहम्मद साहिलको सट निकै नै वाइड लेफ्ट फुटेड सट थियो। सम्भवतः फर्स्ट बारमा प्रयास गरेका थिए उनले, तर उनको कनेक्ट
यतिखेर बलमा मिक्सेन लड्न पुगे उनी। त्यसपछि प्रहार गरिएको बल पोस्ट प्रदानदेखि माथिबाट पाइदिएको छ। गोलको लागि अत्यन्तै अत्यन्तै राम्रो अवसर थियो नेपालको लागि। मिक्सनको एफोर्टलाई हामीले मान्नु पर्ने हुन्छ। त्यसपछि रेजिन सुब्बा गोलकिपर पिट भइसकेको अवस्थामा goalkeeper Sujan Pereira the ball grip गर्नका लागि अघि बढेका थिए, तर उनले ग्रिप गर्न सकेका थिएनन्। त्यो अवस्थामा रेजिन सुब्बा अघि बढेर बललाई प्रहार त गरेका थिए, तर फ्रेमभित्र पर्न सकेन रेजिनको प्रहार।
लगभग ओपन गोल नै थियो। राम्रो अवसर थियो नेपाली टिमको लागि अग्रता बनाउन यो पहिलो 10 मिनटमा। रेजिन सुब्बाले सो चान्सलाई कन्भर्ट गर्न सकेन। राम्रो अवसर थियो यहाँ, राम्रो ब्रेक थ्रु तर नेपाली टिमको राम्रो हाई प्रेसर र मिक्चेन तामाङ निकै नै अट्याकिङ मोडमा देखिन्छन् र उनको यो अट्याकिङ प्लेले नेपाली टिमलाई कम्प्लिमेन्ट नै गरेको छ। सञ्जीव,
अवश्य पनि र सुजन परेराको हातमा केही चोट लागेको देखिन्छ। सम्भवतः फिङ्गर टिपमा अथवा नाडीमा केही चोट बोकेको हुनुपर्दछ सुजन परेराले। निकै नै अनुभवी गोलकिपर, सिनियर नेसनल टिमका पनि पहिलो रोजाइका गोलकिपर। यसअघि नै जानकारी गराइसकेको छु मैले, मालदिभ्सको दिवेही लिग खेल्ने गर्छ। मिक्सेन तामाङको एफोर्टलाई हामीले प्रशंसा गर्नै पर्ने हुन्छ।
अवश्य पनि मोडर्न फुटबलमा अट्याकिङ मिडफिल्डर्सहरूको प्रेजेन्स अहिले धेरै देखिएको छ र मिक्चेन तामाङ अघिल्लो खेलमा पनि देख्न सक्यौँ, उनी गोल स्कोरर रहेका थिए र आज पनि उनको त्यो मेन्टालिटी देखिएको छ र मिडफिल्डबाट रन बनाउनु पर्ने आवश्यकता थियो, उहाँले रन बनाएका थिए त्यहाँ र सो चिजको फाइदा उठाउन सक्थ्यो नेपाली टिमले। खेलभरि यो अवसरहरू पाउनेछौँ यदि यस्तै प्रकारको गेम प्ले रहने हो भने।
श्रीलङ्कन टिमका फिजियो अहिले उपचार गरिसकेका छन् सुजन परेराको। दर्शकहरूको उपस्थिति बढ्ने क्रममा रहेको छ। अझै पनि दर्शकहरू आउने क्रम जारी नै रहेको हामी देखिरहेका छौँ। सम्भवतः पहिलोपल्ट लामो समयपछि दशरथ रंगशाला प्रवेश गर्ने दर्शकहरू निकै नै अचम्भित हुनेछन् दशरथ रंगशालाको स्वरूप देखेर।
अवश्य पनि यो बदलिएको स्वरूप नेपाली फुटबलको लागि कम्प्लिमेन्ट नै गर्नेछ। आउने दिनमा हामीले अरू टुर्नामेन्ट्सहरू पनि होस्ट गर्दैछौँ, विशेष गरी विश्वकप क्वालिफाई
विश्वकप छनौट चरणका खेलहरू जति बाँकी छन् त्यो खेलहरू यस दशरथ रंगशालामा हुँदाखेरिको उत्साह पक्कै पनि फरक हुनेछ। अभि
अवश्य पनि, र यो चिजलाई हामीले पाउनेछौँ आउने दिनमा। यो चिजको अपेक्षा सम्पूर्ण नेपाली फुटबल फ्यान्सहरूलाई पनि र हामीलाई पनि। र यसैबीच यहाँ खेल पुनः एकपल्ट रिस्टार्ट भएको छ। सुजन परेरा फर्केका छन् मैदानमा, सकुशल देखिन्छन् उनी। लामो बल यहाँ प्रेसरमा नेपाली टिम, प्रेसर दिँदै त्यहाँ दिलीप सुरज पिरेस, तर आफ्नो कमान्ड देखाउँदै त्यहाँ डी बक्समा गोलकिपर विकेशको निकै नै एक्सपिरियन्स गोलकिपर, शिवनामी क्लबका गोलकिपर उनी।
अवश्य पनि र अघिल्लो पल्ट नेपालले दक्षिण एसियाली खेलकुदमा पुरुष फुटबलतर्फ स्वर्ण पदक जित्दाखेरिका पनि मुख्य कुदमा पुरुष फुटबलतर्फ स्वर्ण पदक जित्दाखेरिका पनि मुख्य गोलकिपरको भूमिका निर्वाह गरेका थिए विकेश कुथुले।
नितिन तेज तामाङ र फल यहाँ राम्रो टर्न तेज तामाङको, निकै नै स्फूर्त खेलाडी Tej Tamang, dynamic box to box मिडफिल्डरको रूपमा उनी परिचित भइरहेका छन् नेपाली फुटबलमा। सुमन राम्रो इन्टरसेप्सन त्यहाँ श्रीलङ्कन टिमको, पेरिसको पास त्यहाँ शाहिललाई कम्बिनेसन प्ले देख्न सक्छौँ श्रीलङ्कन टिममा। मोहम्मद फेजल साथी खोज्दैछन् त्यहाँ, लामो बल त्यहाँ आकिबको, तर केही समस्या देखियो यहाँ।
चामुद दिलसान आफू अफसाइड पोजिसनमा रहेको थाहा पाउने बित्तिकै बलको लागि प्रयास गरेर फर्किहालेका थिए। चोट बोक्नु पुगे निकोलस भिनचुदले त्यहाँ। पेमा छेवाङ असिस्टेन्ट रेफ्री फोर्थ अफिसियलसँग केही सल्लाह पनि गरिसकेका छन्। उनले के भएको हो त्यहाँ भनेर उनले जान्न खोजेका थिए। सुमन अर्याल बल प्रहार गर्ने क्रममा थिए तर त्यतिकैमा अगाडि रहन पुगेका थिए त्यहाँ निकोलस नवीन जुड र सुमन अर्यालले नवीन जुडलाई प्रहार गर्न पुगेका थिए पछाडिबाट।
सुमन अर्याल एकजना attacking full back, attacking left back रहेका छन्, तर कहिलेकाहीँ उनको डिफेन्सिभ ल्याप्सेसहरू देख्ने गर्छौँ। सिनियर नेसनल टिममा पनि उनलाई अवसरहरू दिइराखिएको छ र उनले अट्याकिङ रेस्पोन्सिबिलिटी बखुबी निभाएका छन्, तर डिफेन्समा कहिलेकाहीँ उनको ल्याप्सेस देखिएको छ। यसैबीच यहाँ अट्याक नेपाली टिमको रेजिन सुब्बा बल पछ्याउँदै क्लियरेन्स गरिदिए, कुनै पनि रिस्क लिन चाहेनन् त्यहाँ डक्सन पस्लासले first time clearance.
First corner अहिले
कर्नर किकको अवसर यहाँ नेपाली टिमको लागि।
सम्भवतः मिक्सेनले प्रहार गर्नेछन्, जुन किसिमले उनले भुटान विरुद्धको खेलमा फ्री किक बल निकै नै कर्लिङ किक प्रहार गरेर गोल गरेका थिए।
अब बल त्यहाँ बक्समा हेडरको लागि विक्रम लामा, उनले डिरेक्ट गर्न सकेनन् बललाई, पोस्टमा टार्गेटमा।
हेडमा लाग्नु पुगेको थियो विक्रम लामाको फोरहेडमा सटिकसँग बल लागेको कनेक्ट भएको भएदेखि आफूले चाहेको दिशामा बललाई हेड गर्न सक्थे। राम्रो स्किल देखाउने प्रयासमा थिए त्यहाँ। अहिले सुरज पेरेस बलमा छन्। तेज तामाङ राम्रोसँग ब्लक गरेर तेज तामाङमाथि फाउल हुन पुगेको छ। सुरज पिरेसले फाउल गर्न पुगे, फ्री किक नेपालको लागि।
नाम अनुसारको क्यारेक्टरिस्टिक्स पनि रहेको छ तेज तामाङको। निकै नै तेज छन् उनी। उनले कमसेकम 5 यार्ड परबाट आफ्नो डिफेन्डरलाई पछ्याएका थिए र बल जित्न सफल हुने र यो प्लेयर्सहरूलाई आफ्नो डिफेन्सिभ रेस्पोन्सिबिलिटी पनि निभाउनु पर्ने आवश्यकता र डिफेन्सलाई सपोर्ट गर्नुपर्ने आवश्यकता।
अवश्य पनि डिफेन्सले कुनै बेला गल्ती गर्न सक्छ, गल्ती हुन सक्छ भनेर आफू प्रिपेयर भएर ब्याकअपको रूपमा जानु र मिडफिल्डरको दायित्व नै हुने गर्दछ।
क्रसेसहरू एक्सपेक्ट गर्न सक्छौँ फार साइड एरियाहरूबाट। यसैबीच क्लियरेन्स त्यहाँ विकास खवासको हो र लामो बल थियो सम्भवतः श्रीलङ्कन मिडफिल्डरको लागि, तर बल भेटाउन सकेनन्। फ्लिक त्यहाँ मिक्चेनको, नितिन लामो क्लियरेन्स र बल भेटाउने प्रयासमा रेजिन सुब्बा कुनै पनि रिस्क लिन चाहेनन्। डक्सन पस थ्रोइन कभर छ नेपाली टिमलाई। सुजल श्रेष्ठ निकै नै चाँडो थ्रोइन प्रहार गर्दै सुजलको राम्रो क्रस त्यहाँ बक्समा अभिषेक रिजाल बलसम्म पुग्न सकेनन्। अभिषेक लामो बल त्यहाँ बक्समा, यो मिस क्लियरेन्स थियो त्यहाँ गोलकिपरको, राम्रो ह्यान्डलिङ थिएन त्यहाँ, फाइदा उठाउन सक्थ्यो नेपाली टिमले।
यद्यपि सुजन परेराले जुन हल्का टच गरे त्यसले गर्दा बक्समा रहेका नेपाली खेलाडीले उक्त बल भेट्टाउन सकेनन्। यही नै सफलता मान्नुपर्छ, यही नै गोलकिपरले गर्नुपर्ने दायित्व हो।
रेजिन मिक्चेनको क्रस त्यहाँ बक्समा सजिलै क्लियरेन्स गरिदिए श्रीलङ्कन डिफेन्डर्सहरूले। यसैबीच अनन्तको हेडर सिधै गोलकिपर सुजन परेराको हातमा। सुजन परेरालाई त्यति अप्ठ्यारो परिरहेको छ, त्यति अप्ठ्यारो च्यालेन्जेसहरू पाइरहेका छैनन् उनले र अन टार्गेट सट्सहरू पनि त्यति रहन सकेको छैन नेपाली टिमको। यसैबीच यहाँ अवसर नेपाली टिमको लागि थ्रोइन गर्न विकास खवास आउँदैछन्, चिमरामी क्लबका खेलाडी। पोजेसन बढाउने प्रयास नेपाली टिमको, यस खेलमा कम्पोजर बनाउने प्रयास। निकै नै कन्फिडेन्ट प्ले त्यहाँ सुमन अर्यालको। विकेश कुथु निकै नै राम्रो फुटवर्क भएका गोलकिपर र यो चिज फाइदा उठाउनेछ नेपाली टिमले। राम्रो फुटवर्क त्यहाँ अभिषेक रिजालको राइट साइडबाट सुजल श्रेष्ठ ओभरल्यापिङ रन बनाइरहेका थिए त्यहाँ विकास, सर्टको प्रयास यहाँ र रिबाउन्डमा थिए त्यहाँ मिक्चेन सुजल र यो मिस पास त्यहाँ क्याप्टेन सुजल श्रेष्ठको।
लगभग 35 यार्ड्सको डिस्टेन्सबाट अनएक्सपेक्टेड सर्ट प्रहार गरेका थिए, लेफ्ट फुटेड सर्ट थियो त्यहाँ सुजल श्रेष्ठको। सम्भवतः गोलकिपर सुजन परेरा पनि अलर्ट थिएनन्, यद्यपि उनले उक्त बललाई पन्च गरेर सेभ पनि गर्न सफल। अनएक्सपेक्टेड बल थियो त्यहाँ सुजन परेराका लागि। बालगोपाल महर्जन त्यहाँ खेलाडीहरूलाई विक्रम लामा, सुमन अर्याल, मिक्सेन तामाङलाई केही टिप्सहरू दिइरहेका छन्।
बाक्लो सङ्ख्यामा दर्शकहरूको उपस्थिति, बाक्लो लुगा लगाएर र साथै नेपालको राष्ट्रिय झन्डा बोकेर उपस्थिति रहेको छ दर्शकहरूको दशरथ रंगशालामा।
यो माहौल धेरै पछि आएको छ नेपाली फुटबलमा। अघिल्लो खेल भुटानी टिमसँग दिउँसो थियो, सो यो माहौल त्यति पाएनौँ हामीले। तर आज नेपाली टिमको फ्यान फलोइङ भनौँ, यो फ्यान्डम भनौँ, देख्न पाइरहेको छौँ।
पक्कै पनि र अभिनव, जुन किसिमको एउटा क्रेज अहिले हामी आज देखिरहेका छौँ, यो मोमेन्टमलाई एन्फाले क्यास गर्ने हो भने अहिले 13औं दक्षिण एसियाली खेलकुद लगत्तै आयोजना हुने शहीद स्मारक ए डिभिजन लिगका खेलहरू पनि सन्ध्याकालीन समयमा फ्लड लाइट्समा खेलाएको खण्डमा अफिस our पछि पनि दर्शकहरू खेल हेर्नको लागि दर्शक रंगशाला आउन सक्नेछन्। यस विषयमा पनि सम्बन्धित निकाय एन्फाले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता देख्दछु म।
अवश्य पनि यो चिजलाई निहाल्नु पर्नेछ सम्बन्धित निकायले। र यसैबीच यहाँ क्लियरेन्स भएको थियो अनन्त तामाङको, प्रेसराइजिङ सिचुएसन थियो। थ्रो इनको अवसर श्रीलङ्कन टिमलाई, थ्रो इन गर्न आउँदैछन् डक्सन पुस्लस। लामो थ्रो इनको प्रयासमा त्यहाँ यो पनि राम्रो हतियार अट्याकको लागि, लामो थ्रो इन्सहरू।
अवश्य पनि यस्तै लामो थ्रोइनमा हिजो मल्दिभ्सले अग्रता लिएको थियो भनेर म भनिरहेको अवस्थामा यहाँ झन्डै श्रीलङ्काले पनि यो लङ थ्रोबाट नै खेलमा अग्रता लिने संकेत लगभग देखाइसकेको अवस्था थियो।
तर यो बल कन्भर्ट भएको भए पनि यहाँ काउन्ट गर्ने थिएन, किनकि गोलकिपरलाई कन्ट्याक्ट भएको थियो र फाउल।
अवश्य पनि त्यहाँ फाउल लिइसक्ने थियो। आशा गरौँ नोज ब्लिड भइरहेको छैन विकेश कुथुको। अवश्य पनि नोज ब्लिड भइरहेको छैन होला यतिखेर। निकै नै ठुलो राष्ट्रिय झन्डाको साथमा
हो,
गोलकिपर एरिया हो यो, गोलकिपरलाई फ्री छोड्नु पर्ने हुन्छ। गोलकिपरसँग कन्ट्याक्ट मात्र पनि हुन पाउँदैन, फाउल लिने गरिन्छ।
सम्भवतः आफ्नो तालमेल गुमाए त्यहाँ श्रीलङ्कन खेलाडीले र यो राम्रो दृश्य भने होइन नेपाली फुटबलको लागि अहिले यो अवस्थामा, किनकि निकै नै एक्सपिरियन्स गोलकिपर विकेश कुथु सब्स्टिट्युट बेन्चमा राम्रो ब्याकअप पनि रहेका छन् दीप कार्की र अर्पण कार्की। तर यो ओकेजनको लागि I think
र अघि हामी यो लङ थ्रोइनको कुरा गरिरहेका थियौँ र लङ थ्रोइनको कुरा गर्दाखेरि दक्षिण एसियाकै एउटा चिरपरिचित लङ थ्रोइन गर्ने खेलाडीको रूपमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान राजु शाक्यलाई पनि स्मरण गर्ने गर्दछौँ हामी। उनले पनि दक्षिण एसियाली खेलकुदहरूमा र नेपालकै डोमेस्टिक गेमहरूमा पनि लङ थ्रोका लागि चिरपरिचित रहेका छन् उनी। र राजु काजी शाक्य यस्ता व्यक्तित्व हुन् जसले खेलाडीका रूपमा, कप्तानका रूपमा र प्रशिक्षकका रूपमा यस दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक जितिसकेका व्यक्तित्व हुन्।
अवश्य पनि यो मोमेन्टमा देख्न सक्छौँ यहाँ कन्ट्याक्ट दुई खेलाडी बीच विकेश कुथुको मुहारमा लागेको थियो बल वा टाउकोले अपोजिसनको टाउको।
र अघि हामी आशा गरिरहेका थियौँ विकेश कुथु र अहिले जुन किसिमले फिजियो आविष्कार पुडासैनी मैदान प्रवेश गरेर उपचार गरिरहेका छन् विकेश कुथुको, यो हेर्दाखेरि र विकेश कुथुलाई अहिले नोज ब्लिडिङ हल्का भइरहेको हो कि भन्ने आशंका बढिरहेको अवस्था छ। र यो नोज ब्लिडिङ भइरहेको अवस्था र त्यो ब्लिडिङ रोक्न सकिएन भने निकै नै गाह्रो हुनेछ नेपालको लागि। आविष्कार पुडासैनीले विकेश कुथु नै खेल्न सक्छन् भन्ने सङ्केत गरेका छन् बेन्चतर्फ। ब्लिडिङ भइरहेको अवस्थामा र उक्त ब्लिडिङ भएको रगत जर्सीमा लागेको अवस्थामा पनि त्यो खेलाडीले खेल्न पाउँदैन, जर्सी चेन्ज गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि गोलकिपरको उपचार मैदानमै गर्ने गरिन्छ। निकै कठिन हुनेछ यदि गोलकिपर विकेश कुथुले कन्टिन्यू गर्न नसकेको अवस्थामा। समय समयमा दशरथ रंगशालामा उपस्थित दर्शकहरूबाट मेक्सिकन वेभ पनि प्रदर्शन भइरहेको हामी देखिरहेका छौँ। हामी उक्त दर्शनीय दृश्य यहाँहरूलाई केही बेरमा अवश्य देखाउनेछौँ। आशा गरौँ उक्त ब्लिडिङ भइरहेको अवस्थामा विकेश कुथुको जर्सीमा लागेको छैन, हामी त्यही आशा गरौँ। अभिनव,
अवश्य पनि यो समय व्यतीत भएको छ र यसको इन्जुरी समय थपिनेछ अवश्य पनि। यो घडीमा हामी इन्जोय गर्न सक्छौँ नेपाली फ्यान क्रेजलाई, फ्यान्डमलाई भनौँ। धेरै पछि यो सन्ध्याकालीन समयमा यो माहौल हामीले देख्न पाएका छौँ फ्लड लाइट्समा यो गेम।
अत्यधिक दर्शकहरू अहिले आफ्नो मोबाइलको लाइट बालिरहेका छन्। यसले गर्दा रङ्गशालाको दृश्य नै दर्शकहरू लगातार रूपमा नेपाली खेलाडीहरूको मनोबल बढाउन प्रयासरत छन्। यो जुन किसिमको दृश्य हो, जुन किसिमको माहौल हो, नेपाली फुटबलले साँचेर राख्नुपर्ने अवस्था छ। अभिनव,
अवश्य पनि यो ट्रेजरस मोमेन्टहरू नेपाली टिमको लागि। यसैबीच राम्रो दृश्यहरू पनि देखिरहेका छौँ यहाँ। विकेश कुथु मैदानमा फर्किँदै दर्शकको उत्साह, पुनः खेल सुरुवात। यो हो Dasharath stadium. Nitin Michen combination play यहाँ नेपाली टिमको, राम्रो टर्न नितिन थापा, राम्रो कम्बिनेसन लेफ्ट साइडमा सुमन अर्याल, राम्रो टर्न नितिन थापा, राम्रो कम्बिनेसन लेफ्ट साइडमा सुमन अर्याल, सुमनको क्रस त्यहाँ बक्समा देश तामाङ देख्न सक्छौँ, यो देख्न सक्छौँ रिप्लेमा यो सट। यसैबीच यहाँ आफ्नो जोस देखाउँदै नेपाली खेलाडीहरू। यसैबीच यहाँ फ्री किकको अवसर, विकास खवास आउनेछन्। यो एम्बियन्स सुन्न सक्नुहुन्छ दर्शकवृन्द, नेपाली फुटबलको एम्बियन्स हो यो। विकास खवासको लामो बल बक्समा फ्लिक गर्ने प्रयास, सुजल श्रेष्ठ सट प्रहार गर्न रेडी थिए तर उनले मौका पाएनन्। यसैबीच बल पाएका छन् मोहम्मद नाकिबले।
अभिषेकका लागि फिट गरिएको बल थियो विकास खवासबाट। दक्षिण पोस्टलाई थ्रो इन गर्दै श्रीलङ्काको लागि
जित्न सफल नेपाली टिम। राइट साइडबाट थ्रो इन गर्न आउँदैछन् विकास खवास, साथी खोज्दैछन् उनी अभिषेक रिजाल। र पुनः एकपटक थ्रोइङको अवसर नेपाली टिमको लागि। रेजिन सुब्बा लाइनबाट बल अगाडि लिएर जाने प्रयास नेपाली टिमको र थ्रोइन पुनः एकपटक जित्न सफल नेपाली टिम। विकास खवास आउनेछन् थ्रोइन गर्नको लागि। सम्भवतः अब भने यो लामो थ्रोइन, हामीले अघि कुरा गरिरहेको लामो थ्रोइनको इक्जाम्पल रहनेछ यहाँ। विकास खवासको थ्रोइन यहाँ क्लियरेन्स गर्दै श्रीलङ्काली डिफेन्डर।
निकै अघि बढेका छन् फेरि पनि विकास खवास आफ्नो डिफेन्स लाइन छोडेर। सर्ट थ्रो सुजलका लागि, सुजल बल क्रस गर्ने प्रयासमा क्रस नगर्न सफल। मिक्सेन ब्याकहेडर अवसर अनन्त र यो फाउल लिएको छ र नेपाललाई पेनाल्टी अवार्ड गरिएको छ। अनन्त तामाङको टाउकोमा चोट लागेको देखिन्छ। यस्तै बलहरूमा हेडरका लागि अघि बढ्ने गर्दछन् अनन्त तामाङ र हेड गर्ने पनि प्रयास गरेका थिए। फ्री हेडर थियो तर त्यति नै बेला फाउल हुन पुग्यो। मिक्सेनको प्रहार यो अनन्त फ्लिक हेडर गर्न चाहन्थे तर उनलाई त्यति बेला टाउकोमा प्रहार गर्न पुगे डक्सन बसलस। डिफ्लेक्सन भएर गएको थियो। थिए त्यहाँ निकै नै व्यस्त हुन पुगेका छन् आज डक्टर आविष्कार सैनी पनि।
र यो निकै नै हाई फुटेड च्यालेन्ज, सम्भवतः यो कार्ड हुनुपर्छ यहाँ। र यसैबीच यहाँ पेनल्टी किक,
कप्तान सुजल श्रेष्ठ अघि बढेका छन् पेनाल्टी किक प्रहारका लागि। रेफ्री पेमा सेवाङको निर्णयबाट श्रीलङ्कन खेलाडीहरू खुसी छैनन्। निकै अनुभवी गोलकिपर सुजन परेरा छन् श्रीलङ्काको गोल पोस्टमा। नेपालका कप्तान सुजल श्रेष्ठ पेनाल्टी किक प्रहार गर्दैछन् र पुरै दशरथ रंगशाला नेपाल नेपालको धाराबाट गुन्जेमा सुजल श्रेष्ठ बिना कुनै गल्ती सुजल श्रेष्ठले नेपाल अग्रता दिलाएका छन्। यस 13औं दक्षिण एसियाली खेलको 2019 को पुरुष फुटबल तर्फ उनले आफ्नो व्यक्तिगत गोल सङ्ख्या पनि 3 पुर्याएका छन्। हिजो भएको खेलमा भुटानलाई उनी एक्लैले 2 गोल प्रहार गरेका थिए। आज पनि पहिलो गोल सुजल श्रेष्ठको नाममा नेपाल अग्रता दिलाएका छन्। कप्तान सुजल श्रेष्ठले goalkeeper Sujan परेरालाई विपरीत दिशामा टाइप गराउँदै सहज गोल गरेका छन् पेनाल्टीमा सुजल श्रेष्ठले।
Goal for Nepal. Goal scored by Sujal Shrestha, jersey number 15.
यो आर्म ब्यान्ड हामी देखिरहेका छौँ सुजल श्रेष्ठको पाखुरामा। अवश्य पनि यसले झल्काउँछ उनको इम्पोर्टेन्स नेपाली फुटबलमा र उनले आफूलाई रिडिफाइन गरेका छन् र आफूलाई प्रुभ गरेका छन् भन्नुपर्छ यो मोमेन्टमा स्पेसली। राम्रो पेनल्टी किक त्यहाँ, 1-0 को अग्रता नेपाली टिमको लागि। यसैबीच श्रीलङ्काली खेलाडी
जुन लेफ्ट फुटेड सट प्रहार गरे। कन्फिडेन्टको पनि निकै प्रशंसा गर्नुपर्ने हुन्छ, उनी निकै कन्फिडेन्ट थिए। यद्यपि श्रीलङ्कन गोल पोस्टमा निकै अनुभवी गोलकिपर सुजन परेराको उपस्थिति थियो। फेरि एकपटक देख्न सक्छौँ हामी रिप्लेमा Sujal Shrestha, team captain, Nepal under 23 team.
Possession बढाउने प्रयास नेपाली टिम यहाँ। तामाङ क्लियरेन्स गर्दै फर्स्ट टाइम। यसैबीच अर्को थ्रो इन नेपाली टिमको लागि। यही मोमेन्टमलाई जारी राख्ने हो भने यो खेलमा पोजिटिभ रिजल्ट ल्याउन सक्नेछ नेपाली टिमले। विकास लामो थ्रो इन। यसैबीच राष्ट्रियता झल्किने गीतहरू दशरथ रंगशालामा। सुमन अर्याल कुनै पनि रिस्क लिएनन् सुमन अर्यालले, उनले क्लियरेन्स गरिदिए फर्स्ट टाइम।
यति बेला भोकल गेम निकै नै आवश्यक हुन्छ। अभि बारम्बार भनिरहेको हुन्छ, भोकल गेम खेल्नु जरुरी हुन्छ। सुमन अर्याल बलसँग थिए। कुनै पनि खेलाडी जब बलसँग हुने गर्दछ उनी लगभग प्राय ब्लाइन्ड जस्तै नै हुने गर्दछ। त्यो बेला आफूसँगैका साथी खेलाडीहरूले नो म्यान नो म्यान्स ल्यान्ड भन्ने किसिमले कोही पनि विपक्षी खेलाडीले फलो गरिरहेको छैन भन्ने किसिमको इसारा गर्नुपर्ने हुन्छ, सङ्केत गर्नुपर्ने हुन्छ, बोलेर जानकारी गराउनु पर्ने हुन्छ। क्लियर गरिदिए विक्रम लामाले कर्नर किक श्रीलङ्काको लागि।
लामो थ्रो इन थियो त्यहाँ पुस्लसको। यो थ्रो इनहरूले अप्ठ्यारोमा पुर्याइरहेको छ नेपाली टिमलाई, लामो थ्रो इन्सहरू। यसैबीच यहाँ कर्नर किक नेपाली टिम विरुद्ध।
मोहम्मद हल्का जम्प गर्ने बल आफ्नो नियन्त्रणमा लिन सफल विकेश कुतु। नोज ब्लिड होला भनेर अझै पनि नाकमा कपास राखिरहेको हामी प्रश्न देख्न सक्छौँ। यसले गर्दा ब्रिथ गर्नमा, श्वास फेर्नमा केही कठिन अवश्य भइरहेको छ विकेश कुथुका लागि। यद्यपि उनले राष्ट्रको प्रतिनिधित्व गरिरहेका छन् यस 13औं दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलमा राष्ट्रको लागि कतिसुकै कठिन परिस्थितिमा पनि नेपाली खेलाडीहरू खेल्न तयार छन् भन्ने एउटा ज्वलन्त उदाहरण विकेश कुथु।
नेपाली साहसको विश्वभरि चर्चा परिचर्चा हुने गर्छ। सो चिजको उदाहरण दिँदै विकेश कुथु त्यहाँ बल जित्ने प्रयासमा देखिएका थिए नेपाली खेलाडी। त्यहाँ बल जित्न सफल पेरेस। राम्रो टच त्यहाँ अभिषेक रिजालको इनोभेटिभ टच। रेजिन केही एकुरेट रहन सकेन कम्बिनेसन। मिडचेन बल आउट गएको थियो, थ्रो इन आउनेछ नेपाली टिमलाई नै।
टच लाइन बाहिर गइसकेपछि मात्र रेजिन सुब्बाले बललाई क्यारी गरेर अगाडि बढ्ने प्रयास गरेका थिए। अभिषेक रिजालले लेफ्ट ह्यान्ड साइडमा जुन बल फिड गरे त्यसको सट्टा सुजललाई राइट ह्यान्ड साइडमा बल फिड गर्नुपर्ने अवस्था थियो। अभि
अवश्य पनि राम्रो अवसर थियो राइट साइडमा, सायद कल नभएको हुनसक्छ। यसैबीच यहाँ विकास खवासको क्लियरेन्स, सशक्त देखिएका छन् विकास आज।
निकै राम्रो ट्याकल, राम्रो स्लाइड थियो विकास खवासको। 5 मिनटको समय बाँकी रहेको छ पहिलो हाफ सकिनका लागि। राम्रो कन्ट्याक्ट हुनु पुग्यो। यदि बलसँग कन्ट्याक्ट नभएको भए कार्ड पनि प्राप्त गर्न सक्थे।
यसैबीच यहाँ बल परेर र उनको कन्ट्रोल बलमा त्यति राम्रो रहन सकेन। थ्रोइनको अवसर नेपाली टिमलाई। थ्रोइन गर्न आउँदैछन् सुमन अर्याल।
हामी देखिरहेका छौँ श्रीलङ्कन खेलाडीहरू, विशेष गरी भर्खरै मनराम परेरा केही नर्भस देखिए, केही प्यानिक देखिए भने यो अवस्थामा नेपालले लगातार प्रेसर दिनुपर्ने हुन्छ।
नितिन थापा साथी खोज्दैछन्, यहाँ पासको प्रयास, बल पास गर्न सफल तेज तामाङलाई। अनन्त लामो बल भेटाउने प्रयास अभिषेक रिजालको। अभिषेक रिजाल अवश्य पनि राइजिङ खेलाडी नेपाली टिमका, सिनियर नेसनल टिममा पनि उनको प्रेजेन्स निकै नै राम्रो रहेको थियो र वर्ल्ड कप क्वालिफाइङ खेलहरूमा पनि उनको निकै नै राम्रो प्रस्तुति उपस्थिति रहेको छ। चाइनिज ताइपे विरुद्धको खेलमा उनले गोल पनि गर्न सफल। यसै बीच यहाँ देखिएका छन् कम्बिनेसन प्ले सुजल श्रेष्ठलाई र क्लियरेन्स गर्दै श्रीलङ्काले डिफेन्डर। निकै नै प्रेसराइजिङ गेम यहाँ नेपाली टिमको। विकास खवास स्विच गरिदिए उनले लेफ्ट साइडमा सुमन अर्याललाई। विक्रम पोजेसन बिस्तारै बढाउँदै अगाडि बढाउने प्रयास नेपाली टिमको।
श्रीलङ्कन प्लेयरहरू अगाडि नबढिरहेको अवस्थामा अगाडि आमन्त्रण गरिरहेको छ नेपालले यतिखेर। सुमन अर्याल ब्याक पास विक्रम लामाका लागि, लङ बल विक्रमको पेनाल्टी बक्समा पुगेको अवस्था थियो। मिक्सेन लगभग 35 यार्ड्सको डिस्टेन्सबाट सिधै प्रहार गर्न चाहन्थे सम्भवतः उनी। निकै नै एम्बिसियस सट मिक्चेनको।
यङ ब्लड मिक्चेन तामाङमा हामी देख्न सक्छौँ त्यहाँ तीन खेलाडीहरू रन बनाइरहेका थिए। सम्भवतः उनले बललाई कन्ट्रोल गरेको भए राम्रो अपर्च्युनिटी थियो, त्यहाँ उनले पासिङ अपर्च्युनिटिजहरू भेटाउँथे।
नेपाली फुटबलमा पदार्पण गरेको निकै छोटो समयमा नै राष्ट्रिय टिममा आफ्नो स्थान बनाउन सफल खेलाडी हुन् मिक्चेन। अभिषेक रिजाल राइट ह्यान्ड साइडबाट हेड बल परेको भएदेखि गोलकिपरको लागि कुनै कुनै चान्स थिएन त्यहाँ।
अवश्य पनि केही माथि रह्यो क्रसबार भन्दा सुजल श्रेष्ठको यो प्रयास। पुनः एकपल्ट प्रयास गर्नेछ नेपाली टिम। रेजिन सुब्बा राम्रो टर्न उनको, साथी खोज्दैछन् मिक्चेन र यो मिस पास। देख्न सक्छौँ नेपाली टिम निकै नै कन्फिडेन्ट देखिएको छ बल पोजेसनमा पनि, पोजेसनल प्लेमा सुजल श्रेष्ठलाई खोज्दै त्यहाँ अनन्त र थ्रोइन जित्न सफल नेपाली टिम।
अवश्य पनि यतिखेर नेपालले पनि एउटा लामो थ्रो इन गर्ने खेलाडी खोजिरहेको छ।
सम्भवतः विकास खवास त्यसको एन्सर रहन सक्छन्।
अवश्य पनि अभि त्यसमा कुनै शङ्का नै छैन। तसर्थ विकास खवास रक्षा पङ्क्तिका खेलाडी हुनका बावजुद पनि यस्तो ओकेजनहरूमा अघि बढ्ने गर्दछन्, तर थ्रो इन गरे लगतै उनले आफ्नो पोजिसनमा फर्किनु भने भुल्नु हुँदैन।
लामो थ्रोइन विकासको त्यहाँ नितिन कन्ट्रोल राम्रो रहन सकेन। थ्रोइन विकासको त्यहाँ नितिन कन्ट्रोल राम्रो रहन सकेन। क्रसिङ पोजिसनमा पुग्न चाहन्थे नितिन थापा। यो अन्तिम केही सेकेन्डहरू र यहाँ देख्न सक्छौँ 8 मिनटको अतिरिक्त समय।
पहिलो हाफमा जुन किसिमले घाइते हुन पुगेका थिए विकेश कुथु, उनको उपचारमा निकै लामो समय लागेको थियो अघि, त्यसकारण पनि पहिलो हाफमा अहिले हामी इन्जुरी टाइमका रूपमा 8 मिनटको समय थप गरिएको देख्न सक्दछौँ। र गोल किक जुन प्रहार गर्ने गर्दछ, अहिले फिफाले नयाँ रुल लागू गरिसकेको पनि हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ। पहिला फ्री किक प्रहार गर्दाखेरि डी बक्स बाहिर मात्रै पास लिन पाइने नियम थियो भने अहिले डी बक्स भित्रै पनि गोल किक बलहरू पास लिन पाइन्छ।
र पोजेसनल प्ले खेल्ने टिमहरूको लागि यो राम्रो एडभान्टेज रहन सक्छ, किनकि गोलकिपरहरू पनि त्यति नै राम्रो फुटवर्क भएका गोलकिपर्सहरू रहेका छन्, उनीहरूबाट पनि राम्रो पोजेसन निस्किन सक्छ टिमको लागि। र नेपाली टिममा पनि त्यो फाइदा देख्न सक्छौँ। विकेश कुथु निकै नै राम्रा फुटवर्क भएका खेलाडी र उनले यो चिजलाई युटिलाइज गर्न प्रयास गरिरहेका छन् यस खेलमा पनि। एक्सपिरियन्स गोलकिपरहरूको कमी छैन नेपाली टिममा, एक से एक खेलाडीहरू छन्।
फ्री किक पाएको छ श्रीलङ्काले यतिखेर। विक्रम लामाले फलो गर्न पुगेका थिए। डक्सन बसलसको फ्री किक यो सिधै पेनाल्टी बक्समा अलर्ट विकेश कुथु।
बल कुथुको, हामी उनको फुटवर्कको कुरा गरिरहेको थियौँ र राम्रो फुटवर्क देखाए सो अवसरमा पनि सुमन, राम्रो टर्न सुमन अर्यालको, साथी खोज्दैछन्। पेज तामाङ बल जित्न सफल, स्विच गर्नेछन् राइट साइडमा, राम्रो स्विच त्यहाँ अभिषेक रिजालको लागि, क्रसिङ पोजिसनमा उनी अभिषेक रिजाल।
उक्त बल मिक्चेनका लागि, के पछाडि रहन पुगे मिक्चेन तामाङ उक्त अवसरमा। कुनै फाउल छैन त्यहाँ, फेयर च्यालेन्ज थियो त्यहाँ मिक्चेन तामाङबाट। थ्रो इन नेपालका लागि।
निकै नै स्फूर्त रूपमा खेल्दैछ नेपाली टिम, यो क्राउडको सपोर्टले पनि हो, अवश्य पनि यो चिजलाई मान्न सक्छौँ।
12 खेलाडीको रूपमा रहेका छन्। दशौं हजार दर्शकहरूको उपस्थिति आजको खेलमा। यो नै हो होम ग्राउन्डको एडभान्टेज, होम क्राउडको एडभान्टेज।
राम्रो बल थियो त्यहाँ, विक्रम लामा बललाई पछ्याउँदै र यो राम्रो डिफेन्डिङको नमुना, एक्सपिरियन्स देखाउँदै विक्रम लामा।
निकै नै अनुभवी भइसकेका छन् विक्रम लामा। जुन किसिमले उनले कमब्याक गरेका छन् 2 वर्ष अगाडि, अब चाहिँ भनौँ 2.5 वर्ष अगाडि उनले जुन बुढासभा गोल्ड कपको फाइनलमा रुसलान फ्री स्टार क्लबबाट खेल्दाखेरि खुट्टा भाँचेको थियो उनको, त्यसपछि स्टिल राखिएको थियो। त्यसपछि पनि उनले जुन किसिमले रिह्याबमा गएर आफूले आफूलाई तयार पारे र फेरि कमब्याक गर्न सफल भए। बिरलै मात्र हुने गरेको छ नेपाली फुटबलमा यो किसिमको कमब्याक राष्ट्रिय टिममा।
अवश्य पनि केही समय अगाडि उनका फर्मर फिजियो भनौँ नवल गुरुङसँग पनि कुराकानी भएको थियो हाम्रो र उनको अनुसार त्यति गाह्रो, त्यति सजिलो छैन कुनै पनि खेलाडीलाई त्यो सिचुएसनबाट प्लेइङ पोजिसनमा आउन र विक्रम लामाले जुन एम्बिसन देखाए फुटबलमा फर्किनको लागि त्यो निकै नै सराहनीय थियो र नेपाली टिमले सो चिजको फाइदा उठाउनेछ अवश्य पनि आउने दिनमा।
अवश्य पनि जुन किसिममा उनको उपचार भएको छ, उनको उपचारमा उनको क्लब, उनको चिकित्सकहरूको टिम, फिजियोथेरापिस्टहरूको टिमले सहयोग गरी यसको पनि प्रशंसा गर्नुपर्ने हुन्छ र साथै सहयोग गरी यसको पनि प्रशंसा गर्नुपर्ने हुन्छ र साथै सहयोग गरी यसको पनि प्रशंसा गर्नुपर्ने हुन्छ र साथै
र यसै बीच यहाँ मेक्सिकन वेभ्सहरू देखिरहेका छौँ फिल्डमा र विकेश कुथु मैदानमा फर्केका छन् र दर्शकहरूको उत्साह साथ खेल पुनः एकपल्ट सुरुवात हुनेछ। यी समस्यामा देखिएका थिए विकेश कुथु। विकास अभिषेक रिजाल त्यहाँ बल गुमाउँदै, प्रेसर त्यहाँ नेपाली टिमको।
स्लाइड गर्न आइपुगेका थिए सुमन अर्याल, तर पिट हुन पुगेका थिए, बलसँग कुनै कनेक्सन हुन सकेन उनको। यद्यपि त्यसले गर्दा फाइदा के भयो नेपाली टिमलाई भने श्रीलङ्कन टिमको प्लेयर्सहरू अर्गनाइज रूपमा अघि अट्याकमा भने जान सकेनन्।
नितिन थापा र स्कोर सिटमा क्याप्टेन सुजल श्रेष्ठ, उनको फिनिसिङ को कुरा गर्नु पर्दाखेरि निकै नै राम्रो फिनिसर, लेफ्ट फुटेड खेलाडी। यसैबिच सब्स्टिट्युसन यहाँ।
खेलाडी परिवर्तन गर्दैछ श्रीलङ्काले। आफ्नो सही ठाउँमा गरिसक्नुपर्ने एउटा गुण हुन्छ एउटा स्ट्राइकरमा, त्यो गुणले परिपूर्ण सुजल श्रेष्ठ।
स्कोर सिटमा क्याप्टेन सुजल श्रेष्ठ, उनको फिनिसिङ को कुरा गर्नु पर्दाखेरि निकै नै राम्रो फिनिसर, लेफ्ट फुटेड खेलाडी। यसैबिच सब्स्टिट्युसन यहाँ।
खेलाडी परिवर्तन गर्दैछ श्रीलङ्काले। नरियाल लडिरहेका छन्। बल क्लियर गर्ने क्रममा केही चोट लागेको थियो उनलाई। यहाँ विक्रम लामालाई लडाइएको छ।
देख्न सक्छौँ रिप्लेमा।
बल गरिरहेका थिए अघि दिलहारालाई विक्रम लामा र फ्रस्ट्रेट हुन पुगे त्यहाँ दिलहारा।
गाह्रो साह्रो पर्दा जीवनमा।